एसकेएम पार्टीले सरकारमा आउनुभन्दा अगाडि जुन जुन शिक्षाको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा जे जे काम गर्छु भनेको थियो, गरेको छैन। यो कुरामा चाहिँ हामीलाई चेप्टाउँछ, त्यसकारण हामी अहिले इलेक्सन गराउँदैनौँ भन्ने खालके सङ्केत हो कि जस्तो। पेज नम्बर 29देखि चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ के के गरिदिन्छु भनेर उहाँहरूले भन्नुभएको छ। म एक दुईवटा मात्रै हाइलाइट गर्न चाहन्छु। ल्यापटप क्लास 8देखि वर्षौनी दिन्छु भनेको छ। त्यो खोइ? आज स्टुडेन्टको रिप्रेजेन्टेटिभ भयो भने त सोधिहाल्छ ल्यापटप they भनेर। कलेजसम्मको विद्यार्थीहरूलाई स्कुल युनिफर्म फ्री दिन्छु भन्नुभएको छ उहाँहरूले। खोइ त्यो दिएको? दिएको छैन त्यो। उहाँहरूले IIT, IIIT, NIFT, NIIT, NID, IIMC, IIM जस्तो यस्तो ठुल्ठुलो संस्थाहरू चाहिँ एजुकेसन हासिल गर्नलाई चाहिँ सिक्किममा स्थापित गर्छु भन्नुभएको छ। यो खोइ गरेको? एसआरसीको जुन चाहिँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल छ, त्यसमा म स्वयं पनि 18-19को ब्याचमा एसआरसीलाई एउटा त्यहाँको प्रतिनिधि प्रेसिडेन्ट भएर मलाई त्यहाँको तादोङ कलेजको, त्यति बेला नरबहादुर भण्डारी गभर्मेन्ट डिग्री कलेज भनेर नामाकरण भर्खर भर्खर गरेको थियो। त्यति बेला मैले पनि एसआरसीलाई, स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिललाई नेतृत्व गर्ने एउटा स्टुडेन्टले मलाई म्यान्डेट दिएर मैले नेतृत्व गरेको थिएँ। र तत्पश्चात एसआरसीको कन्स्टिट्युसनहरू हामीले हेर्दै गयौँ। त्यहाँ हेर्दै जाँदाखेरि एभ्री इयर एसआरसीको तपाईँको इलेक्सन हुनुपर्ने हुन्छ। तर 19-20देखि जब 2019 अनि 2020मा मात्रै एकखेप लास्ट एसआरसी फर्म भएर त्यहाँदेखि उता भएको छैन एसआरसी इलेक्सन। र त्यो हुँदाखेरि अहिले कलेजमा हेर्नु, तपाईँहरूले हेर्नुभयो भने जति पनि यति बेसी स्टुडेन्टहरूले समस्याहरू झेल्नु परिरहेको छ, यति बेसी स्टुडेन्टले समस्या झेल्नु परिरहेको छ। झेल्नुको कारण चाहिँ के हो भन्दाखेरि कलेजहरूमा जति पनि सिक्किमको गभर्मेन्ट कलेज छ, त्यहाँनिर चाहिँ स्टुडेन्टको प्रतिनिधि अथवा रिप्रेजेन्टेटिभ नभएर चाहिँ स्टुडेन्टहरूले समस्या झेल्नु परिरहेको तपाईँ हामी सबैले देखेका छौँ। अब समस्याको कुरा गर्नुपर्दाखेरि चारजना गेजिङ कलेजको विद्यार्थीहरूलाई निष्कासित गरियो र यसमा पनि काहीँ न काहीँ गएर चाहिँ भनेको जस्तो प्रतिनिधि कलेजमा नहुँदाखेरि जस्तो हामीलाई महसुस हुन्छ। र अर्को सँगैमा अस्ति तादोङ कलेजमा 28 जुन 2022को दिन एकजना स्टुडेन्टले एउटा सिम्पल मेडिकल उसले एड नपाउँदाखेरि उहाँले आफ्नो एउटा हाम्रो सिक्किमको एउटा होनहार युवाले ज्यान गुमाउनु पर्यो। यो के को कारणले गर्दाखेरि भन्दाखेरि कलेजमा विद्यार्थीको जति पनि समस्या प्रब्लमहरू छ, यसलाई यो विद्यार्थीको समस्या प्रब्लमहरूलाई प्रतिनिधि गरिदिने अथवा रिप्रेजेन्ट गरिदिने उहाँहरूको एउटा एसआरसी बडी नभएर यो खाले समस्याहरू झेल्नु परिरहेको छ। र अर्को कुरा गरौँ, गेजिङ कलेजमा, सरी, ल कलेजमा लास्ट मन्थको कुरा हो, त्यहाँनिर स्टुडेन्टहरूको एउटा समस्या आएको थियो। त्यहाँ ल कलेजको विद्यार्थीहरूले यति बेसी प्रब्लमहरू झेलिरहेको थियो। त्यो सबै प्रब्लमहरू झेलिरहेकोमा पनि त्यसमा पनि हामीलाई महसुस हुन्छ, त्यहाँ पनि स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको उहाँहरूको त्यहाँ बडी नभएर, त्यहाँनिर इलेक्सन नभएर चाहिँ यो समस्याहरू झेल्नु परिरहेको छ। र यस्ता तमाम कतिवटा समस्याहरू झेलिरहेका छौँ। हाम्रोमा फोन कल्सहरू आउँछ, हामीलाई पर्सनली स्टुडेन्टहरूले भेटेर भन्छ, उहाँहरूको कलेजहरूतिर टिचरहरूको सर्टेजहरू भइरहेको, अहिले यो खाले प्रब्लमहरू आइरहेको छ। यो किन भइरहेको छ त भन्दाखेरि त्यसको कारण एउटै हो हामीले देखेको, त्यो चाहिँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको चाहिँ इलेक्सन नभएर हो। हामी जान्दैनौँ सिक्किम सरकारलाई के को अहिले यो स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको इलेक्सन गर्नु उनीहरूले त्यति इम्पोर्टेन्टै मानेकै छैन। कलेजमा देख्छौँ, कलेजमा एउटा हुनुपर्ने इन्भाइरोमेन्ट, कलेजमा आज जति पनि एजुकेसनल इन्स्टिट्युटहरू छ त्यहाँनिर राजनीतिकरण गरिरहेको छ। कलेजमा अहिले कलेजको प्रोग्राम हुँदैन, स्टुडेन्टको प्रोग्राम हुँदैन कलेजमा, अहिले राजनीतिक प्रोग्रामहरू भइरहेछ। वर्तमान सिक्किम सरकारद्वारा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको के गरिँदैछ भन्दाखेरि चाहिँ उहाँहरूको पार्टीको प्रोग्रामहरू गरिँदैछ स्टुडेन्टहरू भेला पारेर। यो कहाँसम्मको न्यायसङ्गत हो? र यो विषयमा अहिले एकछिनबाट मेरो बादमा हाम्रो उर्वशीले यसमा तपाईँहरूलाई खुलेर यो कुरामा भन्नुहुनेछ। र हामीलाई लाग्छ सिक्किम सरकारले एसआरसी इलेक्सन नगराएको कारण चाहिँ हामी एसडिएफ पार्टीले ठहर गर्दछ, के कारण होला भनेर हामीले यसो विचार गर्दाखेरि हामीलाई लाग्छ उहाँहरूको कारण एउटै हो जस्तो लाग्छ। अहिलेको स्टुडेन्टहरू पहिलाको जस्तो छैन। अहिलेको स्टुडेन्टहरूलाई हरेक कुरा याद हुन्छ। कुन चाहिँ स्टुडेन्टलाई चाहिँ याद छैन होला सिक्किममा अहिले? कुन चाहिँ स्टुडेन्टलाई चाहिँ याद छैन होला कि 2019मा इलेक्सन अगाडि एसकेएम पार्टीले शिक्षाको क्षेत्रमा के के काम गरिदिन्छु भनेको चाहिँ कसलाई चाहिँ याद छैन होला? स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल भयो भने त स्टुडेन्टको प्रतिनिधि गर्ने हुन्छ। र जति पनि घोषणापत्रमा लेखेको उहाँहरूका ठुला ठुला बाचाहरू, आकाशको तारा झारिदिन्छु भनेर उहाँहरूले ठोक्वा गरेको थियो, त्यो नहुँदाखेरि कुन चाहिँ स्टुडेन्टले सोध्दैन होला? त्यही चाहिँ हामीलाई लाग्छ, स्टुडेन्ट रिप्रेजेन्टेटिभ, स्टुडेन्टको एउटा प्रतिनिधि चाहिँ उनीहरूले कलेजमा भयो भने चाहिँ सरकारलाई प्रेसर गर्छ, सरकारलाई चेप्टाउँछ। सरकारले, पार्टीले, एसकेएम पार्टीले सरकारमा आउनुभन्दा अगाडि जुन जुन शिक्षाको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा जे जे काम गर्छु भनेको थियो, गरेको छैन। यो कुरामा चाहिँ हामीलाई चेप्टाउँछ, त्यसकारण हामी अहिले इलेक्सन गराउँदैनौँ भन्ने खालके सङ्केत हो कि जस्तो हामीलाई लागिरहेको छ। र हामीलाई लाग्छ उहाँहरूले के भन्नुभएको थियो यस्ता एजुकेसनको, शिक्षाको क्षेत्रमा त उहाँहरूले के के भनेको थियो त, म एक दुईवटा मात्रै तपाईँहरूलाई हाइलाइट गर्न चाहन्छु। उहाँहरूले भन्नुभएको थियो क्लास 8देखि वर्षौनी ल्यापटप दिन्छु भन्नुभएको छ। एसकेएमको घोषणापत्र चाहिँ सायद हाम्रो मुख्यमन्त्री साहब एसकेएमको कुनै पार्टीको कार्यकर्ताले म जतिको चाहिँ पढेको छैन होला। उहाँहरूको चाहिँ इलेक्सन मेनिफेस्टोमा चाहिँ तपाईँहरूले 29देखि शिक्षाको चाहिँ पेज नम्बर 29देखि चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ के के गरिदिन्छु भनेर उहाँहरूले भन्नुभएको छ। म एक दुईवटा मात्रै हाइलाइट गर्न चाहन्छु। ल्यापटप क्लास 8देखि वर्षौनी दिन्छु भनेको छ, त्यो खोइ आज स्टुडेन्टको रिप्रेजेन्टेटिभ भयो भने त सोधिहाल्छ ल्यापटप they भनेर। र उहाँहरूले अर्को भन्नुभएको छ फरेन ल्याङ्ग्वेज सिकाउने कलेजमा, मैले एक दुईवटा मात्रै भन्दैछु, यस्तो के के भनेको छ उहाँहरूले। फरेन ल्याङ्ग्वेज सिकाउने स्कुल स्कुलमा भनेको छ, खोइ आज फरेन ल्याङ्ग्वेज? उहाँहरूले अर्को कुरा के भन्नुभएको छ, कलेजमा कलेजसम्मको विद्यार्थीहरूलाई युनिफर्म फ्री दिने भनेको छ। लु अहिले एडमिसन हुँदैछ, दिँदैछ फ्री? क्लास 12 पास गरेर जाने नानीहरू अहिले एडमिसन गरिरहेको छ। मैले सोधेको उहाँहरूले युनिफर्म आफ्नै गोजीबाट सिलाउँदैछ अरे। मैले भनेको यो कुराहरू मैले भनेको होइन, तपाईँहरूले पल्टाएर हेर्नुहोस्, एसकेएमको घोषणापत्र पेज नम्बर 29बाट थालेको छ। कलेजसम्मको विद्यार्थीहरूलाई स्कुल युनिफर्म फ्री दिन्छु भन्नुभएको छ उहाँहरूले, खोइ त्यो दिएको छैन त्यो। उहाँहरूले IIT, IIIT, NIFT, NIIT, NID, IIMC, IIM जस्तो यस्तो ठुल्ठुलो संस्थाहरू चाहिँ एजुकेसन हासिल गर्नलाई चाहिँ सिक्किममा स्थापित गर्छु भन्नुभएको छ। यो खोइ गरेको? यो कुनै पनि काम गर्न नसकेर चाहिँ अब यो कुराहरूमा चाहिँ विद्यार्थीहरूले हामीलाई चेप्टाउँछ, विद्यार्थी हामीलाई क्वेसन सोध्छ। त्यो कारणले गर्दा चाहिँ अहिले कलेजमा चाहिँ एसआरसी इलेक्सन गराउनु हुँदैन भन्ने खालके मनसाय राखेर चाहिँ एसआरसी इलेक्सन अहिलेसम्म पनि स्थगित गरेको हो जस्तो हामीलाई लागिरहेको छ। र म यो यहाँबाट भन्न चाहन्छु, म तपाईँहरूको बेसी समय लिँदिनँ, यहाँबाट भन्न चाहन्छु म ACS, Additional Chief Secretary Education डिपार्टमेन्टको आर तेलाङलाई, उहाँलाई म भन्न चाहन्छु, चाँडोभन्दा चाँडो तपाईँहरूले कलेजको एसआरसीको इलेक्सन तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहोस्। म कुङ्गानीमा Honourable Education Minister, Government of Sikkim, उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले पनि कृपया गरी स्टुडेन्टको जति पनि समस्याहरू झेलिरहेको छ, त्यो समस्या झेल्नुको कारण स्टुडेन्टको प्रतिनिधि नभएर हो, स्टुडेन्टको रिप्रेजेन्टेटिभ्स कलेजमा नभएर हो। त्यस अर्थमा चाँडोभन्दा चाँडो यसमा पहल गरेर एसआरसी इलेक्सन कन्डक्ट गरिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। र अन्तमा म अनरेबल चिफ मिनिस्टर श्रीमान प्रेमसिंह गोलेज्यूलाई पनि म बिन्ती गर्न चाहन्छु, तपाईँले पनि कृपया गरी यस विषयमा अलिकति तपाईँको अलिक चिन्तित भएर यसमा काम गरिदिने र हाम्रो सिक्किमको जति पनि विद्यार्थी अथवा स्टुडेन्टहरू छ उहाँहरूले कुनै पनि समस्या झेल्न नपरोस् भन्ने हेतुले तपाईँले पनि यसलाई विचार गरेर काम गरिदिने म अनुरोध गर्न चाहन्छु। र हेर्नुहोस्, हामी एसडिएफ पार्टी भनेको एउटा रेस्पोन्सिबल पार्टी हो। हामीले कहिले पनि विद्यार्थीको भविष्यसँग खेलबाड, हाम्रो एसडिएफ पार्टीले 25 वर्षको शासनमा कहिले पनि विद्यार्थीको भविष्यसँग खेलबाड गरेको छैन। म आफै पनि हेर्नुहोस्, म आफै पनि मैले भने एक वर्ष स्टुडेन्ट रिप्रेजेन्टेटिभको काउन्सिलको म प्रेसिडेन्ट भएर तादोङ कलेजमा 2018-19मा गरेँ। त्यति बेला पनि त्यस ताकमा हामीलाई पनि प्रेसर आउँथ्यो कलेजमा कतिवटा पोलिटिकल प्रोग्रामहरू गर्ने भनेर। त्यति बेला हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि खबरदारी, हामी कलेजलाई कलेज जस्तो राख्न चाहन्छौँ, हामी कलेजलाई कलेज जस्तो राख्न चाहन्छौँ, हामी कलेजलाई कलेज जस्तो राख्न चाहन्छौँ। कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि राजनीतिक दलले हाम्रो कलेजको आन्दोलनी मामलामा दखलन्दाजी दिनु पाउँदैन भनेर हामीले खबरदारी गर्थ्यौँ। र अहिले त्यो एउटा सपना जस्तो लाग्छ मलाई। खुलेआम स्टुडेन्ट भेला पारेर तपाईँले देख्नुभएको छ, तपाईँहरूले कभरेज गर्नुभएको छ, पार्टीको गीतहरू बजिरहेको। र हामीले हाम्रो, म ठोक्का गरेर भन्न सक्छु, एसडिएफ पार्टीले 25 वर्षको हाम्रो गभर्मेन्ट्समा हामीले कहिले पनि एसडिएफ पार्टीले त्यो खाले इन्टरफेरेन्स कलेजमा गरेको हामीले देखेका छैनौँ, कहिले पनि।